अलिअलि इपिएस ठिकै हो। लाइफको इपिएस हेर्नुहुन्न कि, लाइफमा इपिएस हेऱ्यो भने त मान्छे झुक्किन्छ। माइनस इपिएस हुँदा नि डिभिडेन्ड। लाइफको इपिएसमा त लाइफको इपिएसबाट बुझ्न सकिन्न। हाम्रो मुकुन्द सरले लाइफको कति रुमहरू खोले तैपनि मान्छेले बुझेन। हेर्नु लाइफको बारे। होइन गौतम सर, लाइफको बुझ्नुहुन्छ तपाईँ? कसरी दिन्छन् डिभिडेन्ड, कसरी हेर्छ
अब खोइ अम्बिका दाइले अब धन्यवाद राष्ट्र ब्याङ्क भनेको छ, उता हाम्रो दिपेन्द्र मिज्जूले फेरि के अरे 100 पोइन्ट माइनस भनेको छ। के हो यार यो त,
भन्ने
यो त झाक्लाङ झुक्लुङ बनाउँछ क्या हो। तर बढी चाहिँ देखियो है बजार, अब करेक्सन आउला के आउला त्यो चाहिँ थाहा भएन, बजार चाहिँ बढी देखियो।
उनसँग ब्याङ्क
अब यहाँ लोभ भनेको एउटा पोजिटिभ सर के हो भन्दा नि, म टुप्पोमा बेच्छु फेरि त्यही स्क्रिप्ट तल आएपछि किन्छु भन्ने लोभ गरेलाई मात्र हो क्या अहिले तनाव।
त्यो त त्यही हो, बेच्छु सर।
जसले किनेर राखेको छ म अलि लामो समय हेर्छु, यो झाक्लाङ झुक्लुङमा नि बेच्दिनँ, चुप्प लाग्छु, बाटो बन्दिनँ, पोर्टफोलियो मिलाएर राखेको छु भन्नेलाई त एउटा 19वटा हुनेलाई त काइदा भयो नि पोजिटिभ सर यार। साँच्ची यार, मैले त भन्नै बिर्सेँ यार, 19वटा स्टक हुनेलाई त काइदा भएको छ यार। आम्मामा, त्यस्तो पनि बढ्दो रहेछ यार एक वर्षसम्म होल्ड गरिसकेपछि एकैचोटि।
दुईटा स्टक राख्नेलाई त गजबै भएको छ नि, दुईटा तिनवटा मिलाएर एउटै सेक्टरको 10 राख्नेलाई चाहिँ अलिक प्रब्लमै भएको छ बजारमा। ठ्याक्क घाटा हुन्छ, तनाव हुन्छ, अर्को सेक्टर बढेको देख्छ, जम्मै बेच्छ, उता जान्छ, फेरि फेरि त्यो जुन बेचे त्यही बढ्न थाल्छ।
अनि लक्ष्मी दाइले त, मलाई खास लक्ष्मी दाई हो मेरो गुरु चाहिँ, लक्ष्मी दाइले चाहिँ भने है सबै मिलाएर राख्नुपर्छ केटा हो, यो ब्याङ्क पनि सर्किट हान्न बेर लाउन्न, तिन यस्तो नि आउँछ भनेर भने हो। यहाँ मैले राखेँ हो, 3वटा ब्याङ्क परेको छ 19वटामा, कम चाहिँ पीडा गरेर राखियो, परेको छ। फाइनेन्स पनि छ, बेच्या छैन।
जिएफसिएल भन्ने मसँग पनि छ, स्टिल होल्ड नै छ। त्यसलाई पनि जुन दिन उडाउँछ त्यो दिन हामी पनि दिउँला नि, अहिलेसम्म होल्डमै छ।
अब त भनिदिन्छु, अब त घाटा लाग्दैन भनिदिन्छु। फाइनेन्स त एमफिल छ, एमफिल छ। अब यार बढ्दै नबढाइ फाइनेन्स ल, अब घट्यो भने डम्म उठाउनुपर्छ, त्यो पनि अब पैसा जम्मा पारेको छ, त्यहाँ थप्नु परेछ अलिअलि, अझै त्यो घटोस् अलिकति करेक्सनमा।
आफूसँग छ भने त अब बिस्तारै बिस्तारै दिनुपर्छ, अलिअलि थोरै दिने नि, टाइम मिलाई मिलाई।
नदिने नदिने मनोज सर, यो 19वटा स्टक 2 वर्ष अगाडि फुकाउने नफुकाउने, ज्यान गई नफुकाउने।
नै नै, ए होइन होइन, मैले भन्नु खोजेँ तपाईँले अहिले एउटा पोजिटिभ सरले भन्नुभएको थियो जिएफसिएल जस्तै दिने भन्नुभएको, त्यस्तै दिने आफूसँग छ भने दिने पनि हो, लिने पनि हो। कुनै छ दिने, कुनै छ लिने।
दिने पनि यसरी दिने कि फ्रीको कित्ता बन्नु पर्यो नि।
अँ
हो, 25-30% बेच्यो भने पुरै साउ आउनु पर्यो क्या।
हो।
अनि कहिलेकाहीँ चाहिँ मनोज सर त्यही सेक्टर टु त्यही सेक्टर चाहिँ चेन्ज हुनसक्छ नि, जस्तो कहिलेकाहीँ साइकल छोडेर फरवर्डतिर लाग्न सकिन्छ। त्यो कहिलेकाहीँ त यसो चाहिँ होइन साइकल अब त्यो भएन भनेर अब यसो फरवर्ड चाहिँ तल तल भएर त्यसरी साट्न सकिन्छ, त्यो त कहिलेकाहीँ सकिन्छ।
सक्यो सक्यो।
अब यहाँ डिडिबिएलले चाहिँ अब सिबिबिएललाई जितेर अझै धेरै नै 100 रुपियाँको माइनस गयो भने त अनि सिबिबिएलतिर जानु परेन, साट्नु परेन।
पर्यो।
के हो पोजिटिभ सर?
अरे म त्यो हुन्छ नि, एउटा कुनै माइक्रो तल 500बाट बढेर आयो माथि भनेपछि अब त्यो बेचेर सिबिबिएल डबल कित्ता आउँदैछ भने त यता हाल्ने हेर्नुहोस्। खेलाडी फस्यो भने हामी किन फस्ने के? खेलाडी फसिरहेको छ त्यहाँ, उसले उडाउला तल ल्याउला, हामीलाई के। नेपाल फाइनेन्स तपाईँले हजारैमा बेचेर अर्को 1000 1100मा बेचेर अर्को फाइनेन्स 400मा डबल कित्ता ट्रिपल कित्ता उठाउनेले ओभरअलमा जित्ने त्यसले नै हो कि। चाहे नेपाल फाइनेन्स 1500 पुग्यो नि, ओभरअलमा जित्ने भनेको उसले हो कि। त्यो गर्नुपर्छ। खेलाडी उता फसे फसोस्, जेसुकै होस्, हामीले खेलाडीको चिन्तै गर्ने होइन।
खेलाडी समाजमा फसोस्, हामी समाज बेचेर उसको 10 गुणा कित्ता कोही आउँदैछ भने त सरिहाल्ने हो होइन। समाज त्यहाँबाट उडाएर 4,500 किन्न लगोस्, के फरक पर्यो।
अनि गौतम चाहिँ के छ हौ भने यार, लङ टाइम नोसी, कहाँ हराउनु भएको थियो तपाईँ?
त्यो बेला सज्जन सर, जुन बेला 4000 पुगेको थियो नि जाल्पा नेस्टोहरू होइन, त्यो बेचेर 1000तिर छिमेक अरू अरूतिर सिफ्ट गर्नेले त राम्रो गुमाएन नि होइन, उल्टै 4 गुणा कित्ता बनाएर बस्यो नि। अनि दुई तिनवटा बोनस खायो होइन, 3 सालसम्म, अलमोस्ट 2 साल बोनस खायो दुईटा, गरिहाल्नुपर्छ। अब एसजिआइसी उड्यो नि सज्जन सर, हेर्नुहोस् एसजिआइसी 800 पुग्यो होइन, अब त्यसलाई बेचेर एचइआईमा सिफ्ट झन्
त्यसलाई बेचेर त्यो युएआइएल आइजिआई हुन्छ,
युएआइएल या एचइआई छ त, पिसी के छ
एसजिआई होइन, त्यो त फाइदा हुन्छ जस्तो लाग्छ है। के हो त्यस्तो कहिले कहिले?
हो। एसजिआइसीलाई ड्याङ्न फालेर 100 रुपियाँ तल एचइआई उठाउँदा त जितिन्छ हेर्नुहोस्, लङ टर्ममा जितिन्छ। सर्ट टर्ममा त के थाहा, भोलिको दिन फेरि सर्किट लाएर 900 पुगाइदेला हो, त्यो 2-3 दिनको लागि हारेको जस्तो देखिने हो मात्रै। त्यो त भयो नि एनआइसिएल 1100मा।
अनि त्यो त गर्नुपर्ने रहेछ यार, त्यो गर्नुपर्ने रहेछ यार पोजिटिभ सर।
सज्जन सर, एनआइसिएल
त्यो मैले त फरवर्डमा सारिदिएपछि त साह्रै त्यस्तै राम्रो भयो नि, मलाई त भयङ्कर राम्रो भयो नि, गजबै भयो नि।
गजब भयो नि। एनआइसिएल 1100 जाँदाखेरि एनआइसिएल बेचेर तपाईँको एचइआई या कुनै पनि अरू नन लाइफमा सर्नेले जित्यो नि होइन, राम्रै जितेछ। अब भोलिको दिन फेरि त्यो दुइटै एउटै रेटमा पुग्यो अरे, तलवाला 800 पुग्यो अनि एनआइसिएल 900 छ भने त्यो बेचेर एनआइसिएलमा गयो जाँदा फेरि एनआइसिएलले जित्छ। एनआइसिएलको रेटमा उनीहरू पुग्यो भने त फेरि सिफ्ट हान्ने होइन र सज्जन सर?
एउटा मैले एउटा गर्न खोजेको चाहिँ मैले चाहिँ नि यो प्लान चाहिँ उसलाई नि भनेको थिएँ कि हाम्रो एकजना चाहिँ नि श्री सरसँग रहेछ क्या त्यो सिजिएचको ठुलो किता है, मलाई खालि यो क्लब हाउसमा यो के अरे प्राइभेटमा कल गरेर एउटा साट्न खोजेको चाहिँ मैले चाहिँ के थियो प्लान भन्दाखेरि सोल्टी र सिजिएच चाहिँ सबै सल्टाइदिनु लागेको थिएँ कि मैले, तर एउटै एउटै रेटमा आएको बेलामा क्या, यस्तो यति त्यो के अरे लकिङ खोलेको बेलामा यति कुरे होइन, त्यो प्लान चाहिँ यति लामो प्लान थियो कि मेरो, धेरै लामो वेटको होइन।
हो, त्यो फाइदा हुन्थ्यो तपाईँलाई।
प्यानिक सेल है, प्यानिक म मेरो त मैले भने जस्तो भएन नि त, मलाई त प्यानिक सेल आउँछ।
गजब। अलि अलि कम घट्यो। चन्द्रगिरी मानौँ 600 650सम्म आएको भए सोल्टी बेचेर ड्याङडुङै चन्द्रगिरीमा सिफ्ट भयो भने गजबै भइहाल्यो।
त्यही चाहिँ नि त्यो पहिले अर्को रेटमा गरे पनि ठिकै हुने रहेछ जस्तो पछि भयो नि। अब मेरो प्लान त के थियो,
मेरो काकताली यसमा राम्रो मिल्यो नि, बिएफसी 500मा बेचे हेर्नुहोस्, जिएफसिएल म 500मा किन्दैन भन्ने मान्छेले त्यो जिएफसिएल फेरि 512मा उठाइदियो हेर्नुहोस्। त्यो गर्नुपर्छ। तर पहिले चाहिँ किन्दैन भन्ने मान्छे
त्यस्तो चान्सहरू कहिले कहिले काहीँ आउँछ, त्यो पहिले आइडेन्टिफाई गर्नुपर्छ। मेरो त के थियो, लगइन पिरियड यसको खोल्छ, अब चाहिँ मान्छे झ्यामझुम बेचिहाल्यो भने चाहिँ।
पोजिटिभ सर।
सिफ्टिङ कहिले काम लाग्छ। अब जब आइजिआई र एसजिआइसी एउटै रेटमा पुग्दाखेरि आइजिआई बेचेर एसजिआइसीमा सिफ्ट गर्नेले जितिरहेछ नि होइन, त्यस्तो हुन्छ, सिफ्ट गर्न सक्छ।
अनि म त के अरे अर्को चाहिँ पोजिटिभ छ नि त, प्लेयर भने एनआइसिएलको जस्तो हुनु पऱ्यो कि, त्यसमा भएको प्लेयर यस्तो राम्रो छ, यस्तो ब्युटिफुल्ली लगाएको छ है बजारलाई, के अरे मार्केटलाई, त्यसले के अरे स्टकलाई के होइन, यस्तो ब्युटिफुल त किन्छु भन्नेलाई पनि दिएको छ, ओह्राल्छु भन्नेलाई पनि दिएको छ, त्यो हतारै गरेको छैन क्या।
हो, गुड न्युज आयो भनेर 900 हो कि 1000।
त्यो टाइम जो चाहिँ जो जस्तो यसको चाहिँ 50% के अरे राइट, यसको चाहिँ नि के अरे 40 इपिएस आउँछ भनेर डङ्का डङ माथि लगायो भने त्यो चाहिँ बेचिहाल्नुपर्छ, भागिहाल्नुपर्छ। त्यस्तो भएर चाहिँ कि बिस्तारै गयो भने त गइरहोस् न, मलाई के मतलब, सोल्टी पनि बिस्तारै गयो गइरहोस्।
त्यो त भएन। कहाँ राम्रो न्युज आयो भनेर त्यसलाई त उल्टै घटाइदियो नि त्यो दिन होइन, 800मा लिएर आयो तल, इपिएस राम्रो आएपछि त। सुरुमा खोचिङ भन्यो 10% बोनस भनेर झन् उडाएर लगे, राम्रो न्युज आउँदा घटाएर तल लिएर आयो। एकुमुलेट
मलाई त्यसको एकुमुलेट सकिसके जस्तो लाग्छ है। अब चाहिँ अब फेरि फेरि त्यो चाहिँ त्यो माथि माथि रनक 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 भइरहेको छ, कुन दिन ब्रस्ट हुन्छ है त्यो।
त्यो त भ्याइसक्यो हुन्थ्यो।
अब
त्यसको एकुमुलेसन पहिले नै धेरै भइसकेको थियो, फेरि रिएकुमुलेट अझ भइसक्यो कि त्यो अब हिँडिसक्यो।
मैले त्यही भने अब त्यसै भन्नु पऱ्यो नि तल तल मैले पनि मेरो औकातले भ्याउने जति रिएक्युमुलेट गरेर भ्याएँ मैले पनि। सकिसकेँ है। ल अब भनिदिन्छु फेरि त्यो पनि मैले सक्ने जति तल तलमा 100, 200, 500, 1000 कति खान सकिन्छ होइन, लामो समय लगाएर गरेर भ्याइ। म बेच्दिनँ, 200मा आउँछ भने नि बेच्दिनँ।
एनआइसिएल 400मा हुँदाखेरि त्यसको बुक भ्याल्यु इपिएस त्यो बेला 20-25 राम्रै इपिएस थियो होइन। हाम्रो धर्म सर फसेका भए कुन अरू अरूमा थियो क्या हो, अजोड हो कि कुनमा, अजोड 700 थियो हेर्नुहोस्। अजोड अजोड भन्दै थियो बुढा, मैले भने एनआइसिएल एनआइसिएल गजब छ भन्ने, अब बुढा रिसाउँथ्यो है त्यो बेलामा। अब कहाँ 700, यो 400 थियो हेर्नुहोस्, अहिले ऊ 700मै छ। एनआइसिएल त्यहाँबाट हेर्नु कहाँ पुगिसक्यो, दुईटा दुईटा त बोनसै आइसक्यो, 10-10% दुईपल्ट।
अनि अर्को त्यो अर्को प्रिन्ट पनि फेरि चाहिँ नि तँभन्दा मनी के कम भन्दैछ फेरि तलबाट।
त्यो प्रिन्टमा झगडा गर्ने बुङ्गो सर हो नि, बुङ्गोले धर्मसँग प्रिन्ट किन्नुहोस् प्रिन्ट किन्नुहोस् अजोड नकिन्नुहोस् भन्यो नि। अजोड त्यो बेला 700 थियो, प्रिन्ट थियो 550 थियो क्या। अजोड 700बाट झरेर 650 आइरहेको थियो। अजोडलाई सुरुमा नेपाल फाइनेन्स जसरी उडा हुन् नि होइन, सुरुमा अरू नन लाइफ चलेको थिएन, अजोडलाई चाहिँ बुम बुम गरेर हुन् सुरुमा। खेलाडी फसेको थियो होला अजोडमा, अजोड सुरुमा राम्रो चल्यो। सबै यहाँ बायस हुन्छन् क्या सज्जन सर, यहाँ आफू फसेको सेक्टरको बारेमा बोल्ने हो नि हेर्नुहोस्, हाम्रो कुरा सुन्ने होइन हेर्नुहोस्, हामी त ट्याक्क टुक्क जता अपर्च्युनिटी देख्यो उता सरिहाल्ने हो।
यस्तो हुन्छ नि पोजिटिभ सर, के अरे कुनै कुनै स्टक चाहिँ सर्ने स्टक हुन्छ होइन, पैसाहरू यता र उता गर्ने। कुनै कुनै स्टक चाहिँ त्यो चाहेर पनि सर्न पनि सकिँदैन, राइट टाइम कुर्नु पर्ने हुन्छ क्या। अलिकति अझ होल्डिङ ठुल्ठुलो हुनुपर्छ होइन, सर्न मन लाग्दैन क्या, अनि गाह्रो पनि हुन्छ, अप्ठ्यारो पनि हुन्छ।
सर्नको मिनिङ तपाईँले एटलिस्ट हुन्छ नि त्यो भन्छन् नि, जस्तो कुनै त्यही टाइपको कम्पनी एउटा एउटा त्योभन्दा डबल भइसक्यो भने त एटलिस्ट 50% बेच्यो भने त तपाईँको साउ पुरै निस्क्यो होइन। त्यो साउलाई लगेर जुन त्यही रेन्जको कम्पनी तल बसेको छ त्यहाँ लगेर राखिदियो भने त गजबै भइहाल्यो।
अनि एनआइसिएलको त थर्ड क्वार्टरमा यार के हो EPS 49.22,
EPS त राम्रो निकालेको थियो, राम्रो निकालेर त्यसलाई घटाएर लियो नि तल 800सम्म झाऱ्यो उल्टा, राम्रो आयो भनेर 950बाट तल तल लिएर आयो।
49.82,
नराम्रो डिभिडेन्ड दियो भनेर 700बाट 1100 पुगाइदियो।
लगभग झन्डै झन्डै 50 रहेछ कति यार, 40 त आउला नि त यार के अरे फोर्थ क्वार्टरमा। के हो के हो कुरो?
40भन्दा माथि नै निकाल्छ होला, 30भन्दा माथि निकाल्ने त धेरै नन लाइफ हुन्छन्, 3-4वटै हुन्छन्।
अनि के हो यस्तो प्रिन्टको पनि यार थर्ड क्वार्टरमा यार 37.93 रहेछ यार। आमामामामा।
हजुर, निलको अलि कम छ, निल पनि राम्रो निकालिदियो भने त गजबै भइहाल्यो फेरि। निलको अलि कम भयो।
के हो यार एचइआईको 32.35
एचइआईको
हो यार। मलाई दाइले त भन्थ्यो यार यो चाहिँ नन लाइफको रिपोर्ट राम्रो आउँछ योपालि एकदम उस गरे त भनेको थियो क्या। फन्डा पनि छ, रिपोर्ट पनि राम्रो आउँछ, फन्डा पनि छ, राइट साइडको नछोडै कान्छा नछोड त भनेको थियो मलाई अस्ति नै।
राइटको फन्डा केही केहीमा छ नि त, सबैमा छैन होइन, केही केही स्क्रिप्टहरूमा छ।
अहिले त चाहिँ नि पाइपलाइन पनि हालेछ नि पोजिटिभ सर यार एनआइसिएलले अनि प्रिनले।
यसमा पनि राइटै हो नि होइन, त्यस कारण त राइटैले पुग्ने हो, नत्र पुग्दैन।
अनि योभन्दा अघिल्लो बुलमा राइट खाएको याद आयो क्या मलाई त पोजिटिभ सर यार। कति 2400मा सिआइटी किनेको यार, 80% राइट थियो यार, कोही नकिन्ने यार, फालाफाल थियो यार, कोही किन अन्त ल अलिकति किनिदिन्छु भनेर किनेको यार, त्यो त राइट पनि फेरि 4200 पुग्यो यार। कस्तो यार बेच्नु भ्याइयो यार, राइट खाएर 42। टाइम चाहिँ फेरि लाग्यो, टाइम चाहिँ लाग्यो।
टाइम चाहिँ लाग्यो, तर राइट खाएर 4200सम्म बेच्नु भ्याइयो यार। अनि पो मजा आउँछ त यार, खालि यार 5 रुपियाँ 10 रुपियाँमा यार यो मजा नआउने क्या। अलि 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 झप्प अलि टाइम लगाएर के 1-2 वर्ष यसो कुरेर झप्प हान्न पाएपछि अनि मजा आउँदो रहेछ क्या।
एचआरएलको देख्नु भने एचआरएलको त्यत्रो सप्लाई हुँदा हुँदा पनि 500 मुनि जान सकेन नि। त्यहाँ पनि त त्यो राइट भन्ने चिजले 500मा राइट खायो भने हेर्नुहोस्, 500 प्लस 80 होइन, 80% अलमोस्ट त्यसको। यदि अहिले नआए नि जहिले नै आउला। 580 डिभाइडेड बाई 1.8 अलमोस्ट 300 समथिङको त्यो एक किता पर्ने भयो। अनि मान्छेले लङ टर्म होल्ड गर्दैन त त्यो कस्टिङ परेपछि। त्यो फन्डाले ट्याक्कै 500मै गएर रिभर्सल हानिदियो नि भ्याल्यु एरियामा।
अनि यार होटेल त यार खोइ यार मान्छेले विश्वासै गर्दैन थियो यार होटेलको त यार। बुल सकियो यो 10 रुपियाँको होटेल यार, यो त बुल सकियो यसको, यो के भन्थ्यो यार। है म त
के कुरा अरे?
सोल्टी होटेल हजार हजार
बुल सक्यो, बुल सक्यो, के कुरा अरे?
हजार सोल्टी हजारमा बेच्छु भनिरहेको छु यार जमानादेखि यार। अन्त कुर्न त पऱ्यो त यार, अनि कहाँ चाहिँ नि त्यो एकै दिनमा बढ्छ त, हजारमै बेच्ने हो के सोल्टी त 250 रुपियाँ।
होटल सबभन्दा पहिले चले सेक्टर हो। 5 गुणा त मिनिमम त हुनु पर्यो नि होइन? 5 गुणा पनि नभयो भने के चल्यो भन्ने त्यो सेक्टरलाई बुलसम्म
मान्छेहरू अलिअलि के के भएको 5 गुणा र 10 गुणाको कुरा गर्न थाले, के हो यस्तो? मलाई त 50% आयो नि पुग्छ।
भएको छ, अर्को 5 गुणा भएको छ होटल।
अनि कस्तो यार के अरे जिएसटी यार 19वटा स्टकमा 5वटा चाहिँ यार 5 गुणा बनाउनु परेन बुलभरिमा।
त्यही त 19मा 5, अनि 19मा 5वटा 5 गुणा, अनि तपाईँको 5वटा 2 गुणा।
यहाँ मान्छेलाई डेन्जर डेन्जर ड्रिम नदेऊ न, म्यानिपुलेट होला नि के फेरि 5 गुणा बनाउँछु भन्दै बस्ला नि। टाइम टाइममा बेच्ने नि गर्नु है, यहाँ कुरा सुनेर नगर्नु नि फेरि।
हिसाब किताब सुन्नुहोस्, 5वटा 5 गुणा होइन,
ए यस्तो हो नि त रियासिस, तपाईँको टाइमको कुरो हुन्छ नि त। सोल्टी होटेल 200मा किन्ने त 1000 पुग्दाखेरि 5 गुणा हुँदैन त, अहिले किनेको त डबल मात्र हुन्छ के। त्यो त कम्पाउन्डिङलाई चाहिँ नि एर्थ वन्डर भने त्यसै हो।
एउटा
तपाईँको अहिले 5 गुणा बनाउनु त अब गाह्रो छ त हो, धेरै स्टक त गाह्रो छ त।
3 सालसम्म होल्ड गऱ्यो भने 5 गुणा हुन्छन् कि।
म नबोल्ने अरे हो, मेरो साउनी इरिटेट लाग्छ अरे, यसो बिचबिचमा हँसाइदिउँ भनेर बोलेको भयो, बोलिनँ म।
तपाईँको सोना जस्तै तपाईँले बटममा किन्नु भएको थियो, सोना पनि चुपचाप बसेर राख्नु पर्यो नि, त्यो 5 गुणा हुनलाई कति पुग्नु पर्यो हिसाब
मरेर राख्दिनँ, 100-150 रुपियाँ झ्याम्की झ्याम घटाइदिन्छ नि त्यो, घट्दा कम त पेट पोल्छ। यति पैसा भएको भए मैले यो किनिदिएँ, यति तोला सुन
होइन त।
के अरे रियासिस
जोड्थेँ भन्ने हुन्छ। यहाँ चाहिँ 5 गुणा 10 गुणाको कुरा गर्ने, लास्टमा गएर एमकेटीमा फाल्ने।
त्यो घट्यो
रियासिस तपाईँको सोनाको डब्लुएससिसी कति छ?
सिम्पल।
अँ, उहिले टाटा बाई बाई गरिदिइसकेँ।
के हो यार, म त भर्खर भर्खर किनेर राखेको छु त यार, कस्तो बेलामा बेच्नुहुन्छ यार, भर्खर किनेर राखेको छु त हामीले।
सोना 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 या जस्तो
मेरो 498 छ, 498 भन्दा तल आयो भने चाहिँ किन्छु है म, त्योभन्दा माथि चाहिँ किन्दिनँ।
तपाईँ 100% स्टक बेच्ने नै होइन नि, होइन सज्जन सर? सोना जस्तै तपाईँले 250 300 उठाउनु भएको छ, 550 पुग्यो, साउ निकाल्ने बाँकी छोड त्यो घटे।
यत्रो बेर कुर्यो, यत्रो बेर कुर्यो कुर्यो, अनि बढ्ने बढ्ने बेलामा बेच्ने क्या, अनि यस्तो तालले नै हुन्छ।
अनि बढ्छ नि भन्ने के ग्यारेन्टी भयो त नि सज्जन दाई? अहिलेसम्म 3-4 चोटि त्यो यसरी अप एन्ड डाउन बनायो 2200 पुग्दै तल झर्दै गर्दा म 4 चोटि झुक्किएँ, पाँचौँचोटि पनि झुक्केर म मूर्ख बन्न चाहदिनँ।
अनि बल्ल त त्यसको मोमेन्टमहरू देखिरहेछ।
त्यही भएर मैले 50% मेरो
तपाईँलाई होइन,
ल
पोर्टफोलियो टाटा बाई बाई गरिदिएँ।
तपाईँलाई
सोना बढ्छ है, सिरियस बढ्नेवाला छ है अबको चाहिँ, अबको चाहिँ नि दिनहरूमा के कहिले कहिले चाहिँ थाहा छ।
त्यो त बढ्ला, बढ्न थाल्यो भने त किनौँला फेरि, तर अहिले चाहिँ म सेफ ल्यान्डिङ गरेको के, मेरो प्लेन चाहिँ म क्र्यास गर्न चाहन्न, त्यही भएर।
झर्ने चिन्ता भएपछि सिम्पल सल्युसन त्यही हो के, तपाईँले किनेको आधी स्टक बेचिदिनुहोस्, आधी फ्रीको बनाएर छोडिदिनुहोस्, त्यो झरे पनि नझरे नि
अनि अर्को गल्ती के हुन्छ थाहा छ रियासिस? अब तपाईँले सोना कतिमा बेच्नु भएको छ, त्यो चाहिँ तपाईँलाई अलिकति बढी भएपछि तपाईँलाई महँगो लाग्छ क्या, महँगो
फेरि किन।
अलिकति बढेको 20 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ बढेपछि किन्न मन लाग्दैन, हल्ला हार्नुहुन्छ जति अलिक महँगो अरे।
लाग्छ कि त्यो हो, मन लाग्दैन कि त्योबाट चाहिँ तपाईँ त्यो भनेको एक्सपिरियन्स नपुग्या भन्छु म चाहिँ क्या।
अस्ति भर्खर चाहिँ यतिमा थियो, अहिले कसले हाल्छ यति भन्ने।
मैले त त्यही स्टक आजै बेचेँ भने पनि भोलिपल्ट फेरि चाहिँ फेरि 10 रुपियाँ 20 रुपियाँ 25 रुपियाँमा पनि किनिदिन्छु कि फेरि ट्रेडिङ गर्ने हो भने चाहिँ।
किन्न त म पनि किनिदिन्छु नि, ओहो धेरै नै बढ्यो, 100 रुपियाँ धेरै हालेर नि किने नि, किन्न त नकिन्ने त होइन नि त, तर बढ्ने ट्रेन्ड देखियो, बढ्ने नै जस्तो देखियो नि यो।
अब इन्भेस्टिङ त अब डिडिबिएल अनि के अरे रियासिस, डिडिबिएल चाहिँ नि दुईचोटि बेचिसक्यो ट्रेड गर्दाखेरि, दुईचोटि बेचिसक्यो, दुईचोटि त्योभन्दा माथि गएर किन्नु पऱ्यो ल ट्रेड है, ट्रेड गर्दाखेरि चाहिँ गरेको कि मैले ट्रेड है, ट्रेडमा चाहिँ इन्भेस्टिङ त होइन कि दुईचोटि बेचेँ, दुईचोटि त्योभन्दा माथिल्लो प्राइसमा किना।
अनि टिडिबिएलको बोनस किता आइसक्यो खातामा?
आइसक्यो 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 आइसक्यो।
त्यो क्यापिटललाई फोन गरेर आयो कि डाइरेक्ट त्यत्तिकै आयो?
क्यापिटललाई किन क्यापिटललाई फोन गर्ने, यतिकै आयो।
ए, कहिलेकाहीँ फोन गर्नुपर्छ नि, प्रब्लम।
त्यो तपाईँको प्लेजमा छ भने हो, त्यो के अरे प्लेजहरूमा भयो भने हो, क्यापिटललाई चाहिँ छिटो छिटो फोन सोन गर्नुपर्ने।
मैले पार्सियल अलि किनेको थिएँ त्यो बेला 80-90तिर हो क्या हो, अनि फेरि एडजस्ट भएपछि थपेको हो क्या मैले। अनि त्यो आधीको बोनस आयो, आधीको त मैले त्यो तल गएर त्यसलाई एभरेज के भन्छ नि माइक्रोलाई 750 कतिको बनायो कि मैले त्यसलाई। अब त्यो बोनस मिलाएर त लगभग लगभग 700 नै पर्छ।
अब मैले त सिटी पनि किनेर राखेको छु अस्ति, अलिअलि सिटी किनेको छु, ओएचएल अलिअलि यसो ट्रेडिङ गर्नलाई यसो।
अब चिटी त
हेत्तेरिका आइतबार एक घन्टा जति घटाउँछन् कि भनेको पोजिटिभ कुरा आएर बढाउने भयो भए मलाई टेन्सन भइसक्यो, म भागेँ यो ग्रुपमा बस्दिनँ।
किन हो रियासिस, बस्नु न तपाईँ त धेरै भयो।
50% पोर्टफोलियो खाली छ, अलिअलि नेगेटिभ कुराहरू पनि गरिदियो हुन्थ्यो भने
सिटीको नाम भन्नु।
बस्नु बस्नु।
लाल कुरा र पोजिटिभ मात्र कुरा
घट्छ घट्छ
होइन होइन, तपाईँले चाहिँ गफै
अरे
रियासिस, ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्, घट्छ, ढुक्क भएर।
ला हो।
तपाईँ
अनि 100 पोइन्ट घट्छ भन्नु खोजेको छ त अनि रियासी 100 पोइन्ट घट्छ होइन
एक दिनमा पोजिटिभ आएछ नि आयो।
मन्ते सरले घट्छ भन्नु सुरुमा बढे पनि फोमोमा नआउनु होला, सुरुमा बढ्न दिनुहोस्, 100 पोइन्ट बढे बढोस्, पछि घटिहाल्छ क्या, भोलि पर्सितिर घटिहाल्छ या त्यसै दिन पनि पछि घट्न सक्छ।
हुँदो रहेछ।
हामीले रियासिसलाई एकदम पिर परेछ, घट्छ रियासिस, घट्छ, नडराउनुहोस्, मजाले घट्छ, त्यसमा केही आएको छैन होइन।
ए जस्तो छ सुन्नु न, जस्तो छ त्यस्तै हो, त्यसमा यसो छिस्स छिस्स दिएको हो, अरू केही दिए होइन।
व्यक्तिगतमा अब संस्थाको
अब तपाईँको हामीले जुन एक्सपेक्टेसन थियो, ठुलो एक्सपेक्टेसन त्यो छैन, तर पनि नर्मल्ली not bad good भन्नुपर्छ क्या, गुडै हो यो कुरा, ब्याड पनि होइन, मिडियम लेभलको होइन, एकदम गुडै हो हाम्रो लागि चाहिँ।
खै मसँग भए किता एक किता दिँदैन हौ म चाहिँ।
तर मसँग भएको पनि मैले अब चाहिँ बेच्दैन है।
म बेच्दैन।
हिजोसम्म अस्तिसम्म ब्रोकरको मिलाउन थियो, मिलाइयो, के के गरियो, अब ब्रोकरलाई तिराउनु पर्छ, के के यताउता कता मिल्यो। अब चाहिँ केही समयलाई यसो हेर्ने हो, रियाक्सन दियो भने विचार गर्ने हो, माथि जाँदा चाहिँ हत्तापत्ता आफूसँग भएको किता चाहिँ कसैले पनि पाउँदैन। यस्तो थैलीको त्यो डोरी यसो कसेर राखिन्छ कि कसैले पनि फुस्काउन सकिँदैन, पुरै गाँठो पर्छ। अब
आफ्नो किता दिनुहुन्न।
अर्को पोजिटिभ दाइ पनि आयो फेरि, अर्को दाइ पनि पोजिटिभ आयो, हेत्तेरिका
अब होइन
के गर्ने होला।
अनि के अरे रियासिस, अनि रियासिस अब बल्ल क्यापिटल गेन ट्याक्स तिर्न लागेको छ, किनेको भन्दा के अरे किनेपछि फाइदा खातामा आउने बित्तिकै बेच्दा पनि के अरे प्रोफिटमा बेचिएको छ, फेरि प्रोफिटमा बेच्यो त्यही स्टक माथि गएर किन्नु परेको छ।
4-5 दिन रेड क्यान्डल बन्दैन भनेको, 4-5 दिन रेड क्यान्डल।
अनि यो बुल नभए के हो त यार?
सर 2200 कट
पुल त एक वर्ष टिक्न पर्यो, अर्को वर्षसम्म यस्तै माथि माथि गएर मेरो पोर्टफोलियो पनि 5 गुणा हुनु पर्यो, अनि बल्ल बुलो भन्छु, नभए यस्तै राउन्ड राउन्ड गरेर डाउन टु बागमती भने त हुँदैन है।
किनेको सेयर खातामा आउँदा 22% प्रोफिटमा आयो यार।
यस्तो कुरा चाहिँ मैले सुन्नै सक्दिनँ है।
एनएफएस हो सर।
यो अस्ति तपाईँको 2200 ब्रेकआउट पछि त यस्तो
यस्तै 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 कुराहरू सुनेर देखेर हेरेर रिसर्चमा भेटाएर हो कि त्यो 15 के अरे व्यक्तिको चाहिँ नि त्यो 15 लाखको क्याप नहटाएको।
अब यो सबै पोजिटिभ कुरा भयो अनि नेगेटिभ गर्ने कोही भएन नि त, उल्टो उल्टो बोल्दै है मैले फेरि यो त कस्ती रहेछ भन्नु होला, पहिल्यै एडिट हो अब उसमा बुझ्नु।
यो सोचेर बाटो भएर
यो सबैले राम्रो मात्र कुरा गरेछन् भोलि बिहान।
बिचरा घट्ला र किनौँला भन्दै बस्छ रियासिस।
हामी त के अरे यो मौद्रिक नीति अनुसार हामी सबै झुक्राएर
उल्टो
रियासी सोना कतिमा किन्ने हुने अब तपाईँ?
बस्नुपर्छ कि अलिअलि 2200-2300 मात्र
फेरि यस्तो पनि छ, धेरै मान्छेहरू
सोना कतिमा किन्ने हुने रियासी?
मार्केट
पोजिटिभ, सुन, धेरै मान्छेहरू पोजिटिभ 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 मात्रै हुँदाखेरि त्यहाँ फेरि अलिकति केही न केही हुन सक्ने सम्भावना पनि हुन्छ है। त्यही भएर धेरै पोजिटिभ पनि नहुनु, तर पनि मार्केटले त एक दुई दिनलाई चाहिँ पोजिटिभै हो ढुक्क।
आइतबार घट्नुपर्छ घुमन्दैछ नि बोल्ने झगडा परेर बोल्ने कोही हुँदैन।
सुन्न, आइतबार के घट्ला, घट्न त अब तपाईँको उही अब के घट्ला भन्ने कुरा चाहिँ अब थाहा होला। अब के घट्छ नि सबैले लगभग मनन गरिसकेका छन् यो कुरा, त्यही भएर फ्ल्यास आउट गर्न हुन्न, घट्ने चिज पनि घट्छ, बढ्ने चिज बढ्छ।
ला के घट्छ नि र, घट्छ र त्यस्तो।
फाइनेन्स भन्नुभयो, फाइनेन्स घट्न दिँदैनन् महाराजाले। अनि
केही घट्दैन मनोज सर, आइतबार केही घट्ने छैन।
नै मैले फाइनेन्स पनि भनेको छैन, कसैलाई केही इङ्गित गरेको छैन, तर घट्न पनि सक्छन् नि, कुनै कम्पनी घट्न सक्छ, कुनै कम्पनी बढ्न सक्छ, सबै कम्पनी हरियो नै बस्ला भन्न सक्दिनँ नि त म, त्यहाँ घट्ने पनि त हुन्छ नि।
अनि 325वटा कम्पनी छन्, एउटा पनि रातो हुनु नहुने त। अनि
त्यही त भने घट्ने घट्छन् बढ्ने बढ्छन्। अब मैले कुनै पनि चिजलाई इङ्गित गरेर त भने छैन नि त, फेरि को सरले
त्यो
म्युचुअल फन्डमा कुनै कम्पनी
हो फाइनेन्स भनेर लगाइदिनु।
पिनाकी सरले एसियन हाइड्रोबारमा मिठो खानुभयो है।
रातो होला।
अब हाइड्रोलाई के मतलब, मौद्रिक नीति आओस् कि नआओस्,
इन्सुरेन्सको पैसा आउँछ आउँदैन सरहरू हाइड्रोको?
अब राम्रो हुने त म त हाइड्रो देख्दैछु है मनोज सर। ब्याङ्कको ब्याज घटेपछि लघुवित्त र हाइड्रो नै हो उड्ने।
ब्याङ्कको ब्याज घट्ने भने त तपाईँको स्वतः रूपमा माइक्रो फाइनेन्सले अहिले त्यो अहिलेको राम्रो लेभलमा र पोजिटिभहरू न्युजहरू आउनुको कारण इपिएस टिपिएस के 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 भन्छन्, एनपिएल त बिस्तारै कम गर्दै जाला, त्यो अब एनपिएल चाहिँ अलिकति हुन सक्ने सम्भावना अझ पनि छ, नन लाइफ के अरे नन पर्फर्मिङ लोनहरू होइन। तर
माइक्रोको भन्नुभयो कि समग्र बिएफआई थियो?
नै मैले माइक्रोकै कुरा गरेँ होइन, सबै कुरामा
माइक्रोको त तपाईँको यसो छ नि त, ब्याज तिर्यो भने पुनर्तालिकीकरण के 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 गर्न दिने भनेर के के आएको छ त कुरा आजभोलि।
गर्छ, त्यो त यता कागजी रूपमा मिलाएर क्याचाकुचुक बनाइहाल्छन्, त्यो समस्या छैन। मैले त्यही भएर माइक्रोलाई
त्यो क्याचकुचुक बनायो भने त फाइदै भयो त।
अस्ति नैदेखि नै माइक्रोलाई त मैले भनिनँ, मैले त यो सायद बुल स्टार्ट अघिल्लोचोटि पनि मैले लाग्छ होइन, अघिल्लो पछि मैले फेस गरेको कुरा हो, फिल गरेको कुरा हो, तपाईँको माइक्रोले बुललाई चाहिँ लिड गरेको थियो क्या। यो तालीको लागि पनि माइक्रोले नै बुललाई लिड गर्छ भन्ने ममा चाहिँ विश्वास छ। त्यो आफ्नो आफ्नो कुरा हो, होला या नहोला त्यो राम जाने, तर मनभित्रको भित्रदेखि नै चाहिँ योपालिको लिडिङ सेक्टर चाहिँ नेप्सेको लागि माइक्रो फाइनेन्स नै हुन सक्ने सम्भावना देखाएको छु है मैले चाहिँ।
खै मलाई त त्यस्तो लाग्दैन। सरकारको जे होस् पहिलेदेखि नै तयारी थियो माइक्रो फाइनेन्सलाई नाफामुखी भन्दा नि सेवामुखीतिर बढी बनाउने भन्ने। अहिलेको मौद्रिक नीतिमा पनि त्यस्तै त्यस्तै देखिएको छ। माइक्रो फाइनेन्स हुन त हुन्छ, तर त्यस्तो नाफा हुन्छ नि एकदमै पहिला जस्तो हुन्छ नि त, 100 एपिएस 150 एपिएस आउने, मालामाल हुने, 50% 70% बोनस दिने, त्यस्तो हुँदैन भने एउटा निश्चित नाफा त हुन्छ नै होइन। तर नाफामुखी हुँदा
यस्तो हुन्छ सर, इपिएस सरी है,
समाज सेवामुखी बनाउन लागेको छ क्या। जस्तो आजको मौद्रिक नीतिमा लुकेको कुराहरू हेर्नुहोस् न, जस्तो माइक्रो फाइनेन्सलाई मर्जरमा जोड दिने, अनि माइक्रोको त्यो ब्याज दरहरूमा पनि पुनरावलोकन गर्ने भनेपछि ठिकै छ नि।
ब्याज दरलाई पुनरावलोकन गर्ने भन्दाखेरि तपाईँको 15%को क्याप थियो माइक्रो फाइनेन्समा, लाइक तपाईँको जसरी सहकारीलाई क्याप लगाए जस्तै तपाईँको यसमा माइक्रो फाइनेन्सलाई पनि 15%मा क्याप थियो। जब तपाईँको नेपाल राष्ट्र हाम्रो कमर्सियल ब्याङ्कबाट नै तपाईँको स्वचालित हुन्छ यी माइक्रो फाइनेन्सहरू, पैसा लाने त्यहीँबाट हो, त्यहीँबाट लगेका पैसा त्यहाँबाट त्यसले सप्लाई यो सप्लाई दिने हो होइन, इन्भेस्ट गर्ने हो।
त्यो त्यो अनि त्यो राम्रो कि नराम्रो त के अरे लठेब्रो सर,
तर त्यो बिचको कमिसन कति थियो भन्ने कुरा हो नि त, पहिला थिएन, अहिलेको लागि त
त्यो माइक्रोलाई राम्रो न्युज हो कि नराम्रो न्युज हो त्यो भन्नु पऱ्यो पहिला हाम्रो। खोइ को सरले भन्नु,
पोजिटिभ त आउला नि, नराम्रो न्युज चाहिँ के छ र? एकचोटि कोही राम्रोसँग अध्ययन गर्नुभएको भने प्लिज, लठेब्रो सरले भन्नुभएको थियो, लठेब्रो सरले प्लिज भनिदिनु त।
त्यो इम्प्याक्ट के हुन्छ त्यसको, के राम्रो नराम्रो त्यो भन्नु पऱ्यो सरले।
राम्रो नराम्रो भन्दा पनि जस्तो उर्लिएर हुन्छ नि त, एउटा माइक्रो फाइनेन्सको 8,000 पुग्ने 6,000 पुग्ने भन्ने हुन्छ नि, त्यस्तो चाहिँ म कम अपेक्षा राख्छु होइन। अब किनभने मर्जरको नीति भनेपछि चाहिँ मर्जरको भूतले कति तर्साउँछ भन्ने कुरा त, मर्जरको इम्प्याक्ट कति हुन्छ भन्ने त हामीले कमर्सियल ब्याङ्कमा भोगिसकेका छौँ, त्यो पनि बुझ्नु पर्यो। अथवा बिमामा पनि हामीले मर्जरको भोगिसकेका छौँ होइन।
पहिला त एउटा लङ टाइमलाई लिन्थ्यो सर होइन, तर अहिले चाहिँ सर्ट पिरियडमै तपाईँको मर्जर प्रक्रिया पुर्याउँछन्। त्यसले गर्दाखेरि धेरै समय हामी बन्धनमा बाँधिन पर्दैन। रिलिज भएपछि आफ्नो स्वतः विवेक लाएर चाहिँ काम बेच्न सक्ने बेच्ने, किन्ने किन्ने, त्यो फेरि चलायमान भइरह्यो भने त्यसले खासै इम्प्याक्ट पारेको क्या सर। हाम्रो पैसा चाहिँ त्यहाँ गएर चाहिँ केही समय बस्यो भने इम्प्याक्ट पार्ने हो।
होइन,
प्लस तपाईँले भन्नुभयो जस्तो कि सानो सानो होला, अलिकति केही कारोबार गर्न सक्नेलाई त तपाईँको एउटा मर्जरमा लानु पनि पर्छ, उसले आफ्नो क्षमताले भ्याएन भने लैजाला होइन, तर कुन तरिकाले लैजाला भन्ने कुरा मात्रै हो क्या। अब फेरि तपाईँको सबै जान्छ भन्ने छ र?
होइन, त्यो ध्वस्तै हुन्छ, घट्छ, सबै बिग्रिन्छ भन्ने चाहिँ होइन। तर माइक्रो फाइनेन्सलाई यति कुरा चाहिँ बुझ्नु पर्यो कि माइक्रो फाइनेन्सलाई नाफामुखी हुनुभन्दा सेवामुखी बनाउने सरकारको त तयारी छ, त्यही अनुसारको कारोबार गर्नु होला भन्ने मेरो बुझाइ हो है।
त्यो पहिल्यैदेखि नै त्यही हो उनीहरूको, तर बिचमा आएर चाहिँ
होइन, भन्न चाहिँ त्यही भनेको हो, स्थापना गर्दै त्यही भनेरै गरेको, गर्न त पछिल्लो क्रममा व्यापारै गर्यो नि त माइक्रो फाइनेन्स त, अझ खोल्ने चोक चोकमै खोल्ने गर्यो नि त।
हो बिचमा गएर गयो नि त सर। अब तपाईँको लोन पनि त तपाईँको एउटा माइक्रो फाइनेन्समा ल्याएको छ, फेरि अर्को ठाउँमा गएर अर्को ठाउँमा ल्याएको छ, त्यसरी लिनु पनि अब तपाईँको बन्देज गरिदिएको त्यसलाई होइन। प्लस तपाईँको प्रोभिजनलहरू धेरै कुराहरूमा तपाईँको छुट्याइदिन पर्छ अहिले होइन। तपाईँ ऋण ल्याएको छ, तपाईँको ऋण ल्याएको छ भने त्यही ऋणको कति पर्सेन्ट तपाईँको ऋण त्यो छुट्याउन पर्छ होइन।
यहाँ भन्नुभएको छ, तपाईँले पनि भन्नुभयो, यता पनि आएको छ, जस्तो मर्जर भयो भने तत्काल खोल्दाखेरि खासै लगानीकर्तालाई के अरे घाटा लाग्दैन, किनभने 6-7
र त्यसले गर्दा त तपाईँको झन् सबल बनाएन सर, माइक्रो फाइनेन्स झन् सबल बनाएन, सबल पनि भएको छ तपाईँको। त्यसको पैसा त लास्टमा आएर त त्यही रिजर्भमै आउने हो, उसको रिजर्भ त मजबुत हुँदै जान्छ, खल्ती त भरिँदै गएको छ। एउटा समय आएपछि त्यही पैसालाई त फेरि युटिलाइज गर्न सक्छ नि त। खराब लोन भयो, केही गतै गतै के के बिग्रियो भने फेरि त्यसैबाट नै त्यसले नै पुर्देला भनौँ न घाउहरू।
सक्छ सक्छ सक्छ। रिजर्भ देखाएर जेबिएलले 5500 पुऱ्याउन सक्छ, महिला 5700 पुऱ्याउन सक्छ, अनि हाम्रो यो उपकार 3600 पुऱ्याउन सक्छ। सक्छ, रिजर्भ भएपछि त जति पनि पुऱ्याउन सक्छ।
तपाईँको पुग्यो नि सर, तपाईँको अनि तपाईँको नेक्स्ट डे पुग्यो, जाल्पा पुग्यो, अहिले जाल्पा कहाँ आइपुग्यो त्यो हुन्छ क्या।
मनोजजी, ल
तर के हो सुन, त्यो बेलाको यसो सिचुएसनै त्यस्तै थियो त। अब त्यो बुल मार्केटमा जे पनि छ नि सर, यहाँ केही न केही कमाउँदै नकमाउने कम्पनी, काम न काजको कम्पनी, यो भनेको छैन, ए ल यो लिएर जाऊ, यो भनेको छैन, मैले भनेकै थिएन बोटल। अनि काम नै काजको कम्पनी त कहाँ कहाँ पुगिसक्यो तपाईँ।
माइक्रोलाई काम नकाजको कम्पनी भन्न भयो भाइ।
अब त्यो हेरेर हुन्छ सर, माइक्रो फाइनेन्स त केही न केही त दिन्छ भन्ने आश छ नि त। 10% भन्यो नि त तपाईँलाई बोनस देला, क्यास देला, केही न केही त दिन्छ नि त यार। अरूले न
मनोज सर, दिन परेन, कमाउनु पर्यो है। दिएर ठुलो कोही पनि हुन्न, हेर्नुहोस्, कमाएर ठुलो हुने हो।
नाइ नाइ, म त के भन्छु भने कुनै पनि कम्पनीले कमाओस्, त्यसले राखोस्, त्यसले बरु त्यसको ग्रोथ चाहिँ हरेक वर्ष हरेक क्वार्टरमा चाहिँ तपाईँको यस्तो राम्रो ग्रोथ गरिदियोस् कि इपिएस टन्ने निकालोस्, सेयर पनि नबाडोस्, डिभिडेन्ड क्यास पनि नदियोस्, तर ग्रोथ चाहिँ हरेकचोटि एकदम राम्रो राम्रो ग्रोथ भएको रिपोर्ट आइरह्यो भने म त्यस्तो कम्पनीमा लगानी गर्छु।
हो, आरबिसिएल हुनु पर्यो, यही चाहिएन हामीलाई, आरबिसिएल हुनु पर्यो। अहिले हजारको माइक्रो 12-13 हजार होस्, हामीलाई केही नदियोस् 10
यस्तो हो क्या,
हो,
वर्ष, केही फरक पर्दैन।
यस्तो हो धड्का शास्त्री सर, मनोज सर, यस्तो कुरा के हो भने नि माइक्रो फाइनेन्स ब्याङ्क वित्तीय संस्था, एक मिनट ल सर, ब्याङ्क वित्तीय संस्थाहरूले नै 16% 17%सम्म हामीलाई ब्याज ठोकेकै हो हिजो अस्ति पनि होइन, सेयर लोनमा त्यति पाएको हो।
नदियोस्, दिनै पर्छ छैन है।
अनि माइक्रो फाइनेन्सले चाहिँ तिनै ब्याङ्क वित्तीय संस्थाबाट लगेको 16% 15%को ब्याज 15%भन्दा मुनि लाउनु पर्ने, 15% लाउनु पर्ने, यो कुन चाहिँ न्यायसङ्गत कुरो हो माइक्रो फाइनेन्सप्रति? यो मलाई चाहिँ लाग्दैन कि माइक्रो फाइनेन्सको ब्याज घटाउला र उनीहरूको आम्दानी घट्ला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, केही न केही मात्रामा अलिकति बढाउँछ अरे।
यस्तो पनि हुन्छ सर होइन, कतिपय कुरा नेपाल त्यो त अहिले त
सुन्नुहोस्, अब चाहिँ माइक्रोको होइन, माइक्रोको त केही गर्नै पर्दैन क्या। अब उनीहरूको बेस रेट तल भइ झरिसक्यो होइन। अब उनीहरूले 14-15%मा त 15%को क्याप थियो, त्यसको पनि मतलबै भएन क्या। अब माइक्रोहरूको यता ब्याजदर घट्ने बित्तिकै माइक्रोको मूल्य किन बढ्यो त्यति माथि?
त्यही क्यापलाई सुन्नु न, त्यही क्यापलाई पनि परिमार्जन गर्ने कुरा हो क्या हाम्रो कुरा सर।
मलाई सर एकछिन म बोल्छु, म सक्छु पहिला।
त्यही कुरालाई पनि तपाईँको परिमार्जन गर्ने कुरा हो क्या। जस्तो कि क्याप पनि तपाईँ 15% क्याप उनीहरूले लिइरहेको छ नि, त्यसलाई बढाएर तपाईँको 16-17% नै बढाउन सक्छ नि त। के फेरि घटाएर तपाईँको 12%मा झार्ने कुरा त होइन होला पक्कै।
यस्तो छ सर, म यहाँ सानो यो प्रसङ्गमा यही आजकै मौद्रिक नीतिकै बुँदामा चाहिँ केही कुरा राखौँ है।
सिपी सर जानु भन्नुहोस् भन्नु,
अब यो माइक्रो फाइनेन्स, हजुर,
ओके कुरा गर्नुहोस् भने
माइक्रो फाइनेन्सको सम्बन्धमा एउटा, हजुर ल भन्नु त
कन्टिन्यू गर्नु भनेको, कन्टिन्यू गर्नु।
मनोजजीले के ए सब हेडिङै दिएको जम्मा 5वटा बुँदा राखेको छ होइन सर?
म त्यो माइक्रोको मनोज सर एउटा अलिकति एउटा राखेँ है।
एकछिन है सर, सज्जनजी, 5वटा बुँदा राखेको छ होइन, त्यो 5वटा बुँदामा
त्यो सबैले पढ्नु न सर होइन, हजुरको उयो राख्नु न, विचार राख्नु न, त्यो त सबैले पढिसक्यौँ होइन।
हजुर
पाँचवटा बुँदा चाहिँ त्यसको हजुरको विचार राख्नु।
त्यही विचार राख्दा नि त्यही पाँचवटा बुँदामा बुँदागत छ, कसको विचार के कसको विचार के भन्ने कुरा नै आउनु पर्यो। जस्तो चाहिँ यो तपाईँले अहिले जुन भन्नुभयो नि यो कर्जामा लिने, त्यसमा लेखिएको कुरा चाहिँ त्यो क्रमश आएको छ। माइक्रो फाइनेन्सका बढी चाहिँ त्यो ऋणीहरू जुन छ नि, ऋणीहरूको सम्बन्धमा चाहिँ त्यो जुन पहिला यहाँ आन्दोलन भएर अनि त्यो आन्दोलनकारीको तर्फबाट एउटा सदस्य पनि राष्ट्र ब्याङ्कको प्रतिनिधिसहित भएको एउटा कमिटी पनि गठन गरेर बन्द भएको थियो। माइतीघर कहाँ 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 जुलुस गरेर धरना सर्ना पनि बसेका थिए। त्यो सबै कुरोको कन्टेस्टमै आए जस्तो लाग्छ मलाई यो लघुवित्तको पोलिसीहरू। त्यसैले उसले चाहिँ के लेखाएको छ भनेदेखि यो गुनासोको सम्बोधन गर्दै ग्राहक हित संरक्षण गर्न अन्तर्राष्ट्रिय असल अभ्यास समेतको आधारमा भनेर यसरी चाहिँ उसले चाहिँ यसरी चाहिँ बोलेको छ राष्ट्र ब्याङ्कले होइन। यसरी बोल्दै सम्बन्धमा अर्को बुँदामा उसले के भनेको छ भने लघुवित्तीय संस्थाहरूको कर्जामा लिने ब्याज दर तथा सेवा शुल्क सम्बन्धी नियामकीय व्यवस्थामा समसामयिक पुनरावलोकन गरिनेछ भनेको यो 1-1.5% चाहिँ भने पनि किनभने यो घटाउनकै लागि हो कि जस्तो चाहिँ देखिन्छ। किनभने एकातिर उसले लिने ब्याज बैङ्कको ब्याज दर घटेको छ, पहिलाको चाहिँ जुन 10-11%बाट घटेर अहिले 6-7%मा उसले त अलि सहुलियत पनि पाउँछ के अरे यो माइक्रो फाइनेन्सहरूले एउटा लिमिटसम्म होइन घटेको छ। यो चाहिँ ग्राहकहरूको हितको लागि चाहिँ भन्ने कन्टेस्टमै आएको हुनाले यो चाहिँ एक दुई मासतिर चाहिँ जान्छ जस्तो मलाई लाग्दैन सर है। मेरो चाहिँ भ्यू त्यही हो, यो चाहिँ घट्छ है। अब यो त्यही कन्टेस्टमा आएको हुनाले सँगसँगै त्यही बुँदामा कन्टिन्यू भएर आएको देखिन्छ होइन। अब यसमा चाहिँ एक दुई अथवा केही न केही पोइन्टको आधारमा होला, यसले चाहिँ घट्ने नै सङ्केत गर्छ है उनीहरूले ग्राहकसँग लिने ब्याजको कुरामा। यो बुँदामा चाहिँ त्यही मेरो भ्यू चाहिँ त्यही हो। अब चाहना मेरो अर्को अर्को हुनसक्छ होइन, मेरो पनि त्यहाँ सेयर होला सर होइन। चाहना हुनु र अब फ्याक्ट एकातिर चाहना अर्कोतिर हुनसक्छ नि त। हस् ल मैले यति भने।
यो माइक्रोमा चाहिँ अगस्त 3, 2021मा आएर रहेछ भोल्युम है। त्यस पछाडि हिजो त्यो त्यस पछाडिको के अरे यो हिजो आएको रहेछ कि सबैभन्दा ठुलो भोल्युम चाहिँ है। म त्यति मात्रै जानकारी गराएँ। अब त्यो के हो, किन आएको के हो त्यो आफै आफै एनालाइसिस गर्नुहोस् है त्यो चाहिँ।
हिजो त हुनुभयो नि माइक्रोको लागि त, हिजोको लागि माइक्रो त हुनुभयो नि, गजबै भयो नि।
अनि एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने होइन, तपाईँ हामी चाहिँ नि रिटेलरले कुनै पनि न्युज चाहिँ आउँछ भने तपाईँ चाहिँ लास्ट हो म चाहिँ यो न्युज सुन्ने भन्ने हिसाबले कारोबार गर्नुहोस् है,
हो
एकदमै हो।
त्यसको फाइदा बेफाइदा।
अब यो गुड न्युज आयो, अब यो किन्दा ठिक हुन्छ भन्ने भएन, तपाईँले भन्दा पहिल्यै उनीहरूले बेच्ने पोजिसनमा नाफा निकालेर बसिसकेका हुन्छन् क्या त्यो चाहिँ।
माइक्रो बढ्छ लक्ष्मी ब्रो, ल माइक्रो बढ्छ लेखेर राखेको हुन्छ, माइक्रो बढ्छ कति युज गर्ने, माइक्रो बढ्छ कन्फर्म बढ्छ माइक्रो इन्डेक्स।
होइन, आफै हेर्नुहोस् त, चार्ट पढेर हेर्नुहोस् होइन, चार्ट पढेर हेर्नुहोस् कुनैको मूल्य कहाँ थियो, अहिले कहाँ पुग्यो, किन पुग्यो त?
ल
ब्याजदर घटेर कसलाई फाइदा भएको थियो त? ब्याजदर घटेर तिनवटा सेक्टरलाई फाइदा भएको थियो, ब्याजदर घटेर कसलाई घाटा भएको थियो भने दुईटा सेक्टरलाई घाटा भएको थियो होइन।
यो यत्रो भन्दा नि यो चाहिँ माइक्रो लेखेर राखेको हुन्छ बढ्छ। ल ल माइक्रो लेखेर राखेको हुन्छ बढ्छ।
त्यही त, ब्याजदर घटेर त कसलाई फाइदा भनेपछि माइक्रोलाई फाइदा भएको थियो एउटा होइन। उनीहरूले चाहिँ अब 15% भन्दा माथि लिन पाएको थिएन होइन।
हो हो
त्यो ब्याजदर घट्ने बित्तिकै त उनीहरूलाई चाहिँ 15%मै लोन दिँदा पनि उनीहरूलाई चाहिँ धेरै फाइदा भइरहेको थियो होइन। एउटा त्यो भयो, अनि हाइड्रोलाई फाइदा भयो, अनि चाहिँ उत्पादनमूलक क्षेत्रलाई फाइदा भयो, म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनीलाई फाइदा हुने हो।
हो हो
उनीहरूको त देखिन्छ नि त रिपोर्टहरू हेर्दाखेरि ब्याज पहिला कति तिरेको थियो, अहिले पछि कति तिरिरहेछन् भनेर।
सही कुरा हो।
खास माइक्रोमा
त्यो चाहिँ अब हामीले बल्ल देख्दैछौँ।
मार्केट अब यति पनि लजिक लाउनु नसक्ने हो भने त यो गाह्रो छ है बजार कमाउन। मार्केट बेसतिर छ, 2200 भनेको 1800 2200 बेसबाट बढ्दैछ, बढ्दाखेरि चाहिँ ठुलो भोल्युम सहितको चाहिँ नि के अरे सर्किट हानेको छ, अनि घट्छ अरे अझै। यति सिम्पल आइडिया लाउनु नसक्ने हो भने चाहिँ सेयर बजारमा नबस्दा हुन्छ है, गाह्रो हुन्छ है यति उसमा त चाहिँ। कुन माइक्रो बढ्छ त्यो चाहिँ थाहा छैन है मलाई।
त्यो अब त्यो पनि एउटा चाहिँ हो क्या सदन सर, माइक्रो बढ्छ तर लो क्याप भएकै कारणले अथवा कम सप्लाई भएकै कारणले माथि चुल्लिएर बसेको छ नि माइक्रो, त्यसले चाहिँ डुबाउन सक्छ। किनभने मर्जरको कुरा हुन्छ, तपाईँहरूलाई न्युज लास्टमा आउँछ तपाईँ हामीलाई, अनि एउटा कुनै कम्पनीसँग गयो भने उसले त 1:1 पाउन पनि गाह्रो हुन्छ।
हिजो बढेको लो क्यापले होइन नि त माइक्रो, हिजो हाई क्याप चलेको।
हिजो बढेको होइन, अहिले पहिला पहिला बढेको त लो क्यापको आधारमै फन्डामेन्टल भन्दा नि क्यापिटलाइजेसन सप्लाईको आधारमा नि 2000 प्लस भएका माइक्रो छैनन्, सोच्नुपर्छ नि त,
त्यो त तपाईँको पहिले नै
त्यो चाहिँ हुनसक्छ।
अब मार्केट बढेर चाहिँ नि यार चाहिँ नि उहाँ सर के अरे 2600 पुगिसक्यो, अझै बुल बियर के भनेर कन्फ्युजन छ यार।
बढेको थियो त।
त्यो यस्तै तालले नै हुन्छ
ब्रेकआउट
यो त होइन यो के अरे चाहिँ नि 3200बाट 2400सम्म आउँदाखेरि के अरे चाहिँ बुल कि बियर भनेर कन्फ्युजन छ यार मान्छेलाई।
2200 कटेर माथि हिँडिसकेपछि त अलि दिमाग त हल्लिनु पर्ने हो नि मान्छेको।
सम्झन्छ मान्छेहरूले 3200 पुगेपछि थाहा पाउँछन् कि होइन, बुल सुरु भएको त 2 वर्ष 3 वर्ष भइसकेको रहेछ भन्ने कुरो बल्ल 3200 कटेपछि थाहा पाउने हुन्, अहिले थाहा पाउँदैन मान्छेले अझै।
Positive sir, positive sir, positive sir. जो हिजोको के अरे फर्स्ट माइक्रो फाइनेन्सको रिपोर्ट आयो नि,
यसले गर्दा होलसेल माइक्रो फाइनेन्सको रिपोर्ट राम्रो आउँछ, अझै राम्रो आउँछ भन्ने तरिकाले लिएर चाहिँ यो बढेको हो जस्तो लाग्छ कि मलाई चाहिँ। मर्निङ सोज the day भने जस्तै हो होइन, किनभने ब्याजदर घटेको बेला उसको
कुनको रिपोर्ट आयो सर? हिजो कुनको आयो? सपोर्टको?
मेरोमा
मेरो माइक्रो पनि आइसक्यो र?
हिजो आएको कुनको हो? म हिजो आएको थियो नि सर।
हिजो त सपोर्ट हो।
सपोर्टको हो, त्यही त।
सपोर्टको आएको छ एउटा, एउटाको ऊ जो आरएसडिसीको आएको हो नि।
आरएसडिसीको त अस्तिकै दिन आएको हो, हिजो सपोर्टको हो।
अहिलेसम्म दुईवटा माइक्रो मात्रै आएको जस्तो लागिरहेछ मलाई।
अरे बजार हेर्नुहोस्, बजार 2200 ब्रेकआउट भएको छ, तपाईँ के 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 तिर जानुहुन्छ? भइरहेको के हो त? जुन जुन सेयरहरू बटम बटममा थियो त्यहाँ बाइङ प्रेसर हेभिली छ क्या। अब त्यो के भयो, जुन थोरै बढेका माइक्रो थियो नि त्यो त एकदम हेभी डिमान्ड आयो क्या, जुन 12-15% मात्रै बढेका माइक्रोहरूमा। अनि पछि पछि यो सर्किट लागेको देखेपछि अरू अरूतिर पनि मान्छे झुम्ने अलिअलि। मेन के भइरहेछ त अहिले? मेन त जुन जुन धेरै तल तल छन् त्यहाँ एकुमुलेसन चलिरहेछ नि त। इन्डेक्स झरे पनि मान्छेले एकदम तल तल भएका स्टकहरू किनिरहेछ नि त। त्यो किन गरिरह हुन्छ त्यस्तो? चाहे नेप्से रातो होस्, बढोस् घटोस्, त्यो मतलबै छैन अब, किनभने 2200 कटिसक्यो। कटिसकेपछि हेभिली त्यो डिमान्ड आयो के बजारमा। इन्ट्राडे डिपमै के किनिरहेछन् भनेपछि जुन सेयरहरू सस्तो लागिरह होला, जुन एउटा रेन्जमा छ त्यता त्यता डिमान्ड बढिरहेछ क्या। होला कतै प्रफिट बुकिङ पनि आइरहेछ सेम डेमा। मेन हो रेन्ज ब्रेकआउट भइसक्यो, भइसकेपछि कन्फिडेन्स लेभल हाई छ सबैको। अब कति स्टकहरू त सायद 2200को रेटभन्दा नि उल्टा तल आएर बस्यो होला। उनीहरू 2200 हुँदै गर्दा धेरै माथि पुगिसकेको थियो नि होइन? समाज 3500 थियो होइन, 2200 न 2200 भित्र नै, अहिले 3500 कट्या छैन, इन्डेक्स 2600 पुगिसक्यो।